All right, so welcome to this special live show here at Bagmati Times. हाम्रो फेसबुक पेजबाट यहाँले लाइभ हेर्न सक्नुहुन्छ यो special live show, musical live session, special session. म छु आकृति यहाँहरूको साथमा र आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। गेस्टको बारेमा भन्नुपर्दा उहाँ एकदमै मेलोडियस भोइस भएका गायक हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ। उहाँ नेपाल आइडल सिजन 3 का थर्ड प्लेस विनर हुनुहुन्छ, किरण भुजेलजी। किरणजी, स्वागत छ यहाँलाई हाम्रो सोमा।
Thank you, thank you so much यहाँलाई अनि जतिले पनि हेर्दै हुनुहुन्छ नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
आजकल केमा व्यस्त हुनुहुन्छ यहाँ?
आजकल यस्तै गीत सङ्गीतमै, गीत रेकर्डिङ, गीत गर्ने, यस्तैमा इन्टरभ्यूहरू भयो।
हजुर, so after Nepal Idol life कतिको चेन्ज भइरहेछ, कस्तो हुँदैछ लाइफ?
चेन्ज ठिक छ, अलिकति मान्छेले चिन्नु भएको छ होइन।
हजुर।
पहिला हेरिकन कामहरू अलिकति बढेको छ, काम गरिरहेको छु र सँगसँगै अब अझ बढी चाहिँ भोग्न पाएको छुइनँ, किनकि यो लकडाउन कोभिड-19ले गर्दाखेरि अलिकति भोगाइ अलिक पुगेको छैन, कस्तो भएको छ भन्ने कुरा अझै भोग्न बाँकी छ।
ओके, सो यो लकडाउन पिरियड यहाँको चाहिँ कस्तो रह्यो त? लकडाउनमा चाहिँ के गर्नुभयो यहाँले?
लकडाउन अब घरमै रह्यो र गीत बनाउने, गीत गाउने। मेरो चाहिँ म्याक्सिमम् लकडाउन चाहिँ गीत कम्पोजतिरै बित्यो भनौँ न।
ओके, सो अब हाम्रो चिनाजानी त नेपाल आइडलभन्दा पहिला नै थियो होइन, सो हामीले धेरै सोज पनि गरेका थियौँ सँगै। सो बिफोर नेपाल आइडल यहाँको लाइफ चाहिँ नि कस्तो थियो? यहाँको अब जुन त्यो सिङ्गिङ स्ट्रगलिङ फेजहरू छ होइन, त्यो सम्झिन चाहनु पर्नुभयो भने सो के भन्न चाहनुहुन्छ?
मेरो आइडल पछि अघिको लाइफ भन्दा जस्तो अब जुन रूपमा अब दर्शकले नचिनेको अवस्था थियो होइन, र जुन रूपमा हुन्छ अवस्था थियो, अब अहिले आइडलले चाहिँ यति छोटो समयमा सर्टकट वे दियो मलाई होइन, र यति धेरै माया, यति धेरै नेम फेम दिएको छ। जस यही नै हो मेरो अहिलेको र आइडल अघिको मेरो लाइफस्टाइल र अहिले भनौँ न चेन्जेस भनेको।
हजुर। ओके, सो यो नेपाल आइडलमा यहाँले पार्टिसिपेट गर्छु भनेर सोच्न चाहिँ कसरी भएको थियो, कसरी भयो नेपाल आइडल?
आइडल जानु अघि कल गर्दाखेरि धेरै टाइम भइसक्यो होइन, तर पनि अब आफूले सोचे जस्तो एउटा काम, एउटा नाम नबन्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि अब छोटो मिठो एउटा राम्रो प्लेटफर्म नेपाल आइडल र आइडल त्यसपछि चाहिँ म त्यही सोचेर पनि आइडल गएको भएँ।
राइट, सो अब यहाँको होइन नेपाल आइडलको फर्स्ट अडिसनको दिन सम्झिनु पर्दाखेरि कस्तो थियो दिन, कतिको नर्भसनेस थियो यहाँमा?
फर्स्ट दिन अब नर्भस त थिएँ म, किनभनेदेखि एकदमै बिल्कुलै नयाँ ठाउँ, नयाँ ठाउँ भन्दाखेरि नयाँ मान्छे, नयाँ एउटा परिवेश थियो त्यहाँनिर होइन, हरेक कुराहरू नयाँ थियो मेरो लागि र अब कसरी गर्ने होला, के गर्ने होला भन्ने एउटा सोच थियो। तर त्यो बावजुद पनि सजिलो भयो, राम्रो भयो भनौँ न। गइसकेपछि सबैसँग चिनजान भयो, राम्रो भयो। त्यसपछिको दिनहरू राम्रै बित्न थाल्यो भनौँ न, सुरुको दिनहरू।
प्रिपरेसन कस्तो गर्नुभएको थियो नेपाल आइडल अडिसन दिनको लागि चाहिँ?
प्रिपरेसन मेरो राम्रो थियो, किन राम्रो थियो भन्दाखेरि मैले फर्स्ट सिजनमा गएको थिएँ, मा टप 50बाट आउट भएँ होइन। टप 50बाट आउट भइसकेपछि म सेकेन्ड सिजन होल्ड गरेँ मैले। त्यतिखेरसम्म चाहिँ म आफै प्रिपेयर गर्न थालेँ होइन, आफूलाई स्ट्रङ बनाउन थालेँ र त्यसपछि चाहिँ म थर्ड सिजनमा गएँ भनौँ। त्यसपछिको थर्ड सिजन त्यसपछि राम्रो रह्यो।
थर्ड सिजनको अडिसनको फर्स्ट सङ यहाँको अहिले यसो हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न त, फर्स्ट अडिसनको गीत।
आवाज सुनिनँ मैले हजुरको है। के भयो?
नेपाल आइडलको फर्स्ट अडिसनमा यहाँले गीत गाउनुभएको थियो, त्यो अलिकति सुनौँ न त। राइट, सो अलिकति टेक्निकल एरर्सहरू हुन गयो, सरी फर that. हामी फेरि आइसकेका छौँ। अहिले त क्लियर छ नि साउन्ड है किरणजी?
एकदम क्लियर छ।
ओके, सो अघि के भन्दै थिएँ भन्दा नेपाल आइडलको जुन फर्स्ट अडिसनमा यहाँले गीत गाउनुभयो नि, त्यो गीत सुनौँ न त भनेर भन्न खोजेको थिएँ मैले तपाईँको फ्यान्सहरूको लागि।
ए हुन्छ हुन्छ, मैले अडिसन राउन्डको लागि राउन्डमा चाहिँ मैले एउटा पिठ्युमा स्याउलाको बारी मुगलान मुभी सुनाउँछु है त।
हजुर हस्।
पिठ्युमा स्याउलाको बारी, काली गोडा गे गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
Okay, so यो यही अडिसनको यहाँको गीतबाट नै जजेसहरू प्रभावित हुनुभएको थियो। सो त्यो टाइम जजेसको कमेन्ट आउँदाखेरि होइन, यहाँ अब सेलेक्ट हुनुभयो फर्दर राउन्डको लागि, फिलिङ कस्तो थियो यहाँको?
रमाइलो लाग्यो। त्यत्रो अब हुन्छ नि, त्यति धेरै मान्छेको अगाडि, मतलब त्यति धेरै अब अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन, नर्भस छुट्टै थियो त्यो नर्भस हुँदै पनि। अनि त्यसरी अब उहाँहरूले अब सेलेक्ट भयो भन्दाखेरि सुन्दाखेरि चाहिँ एकदमै खुसी, एकदमै रमाइलो लागिरहेको थियो।
ओके, यहाँलाई एउटा यहाँ रिक्वेस्ट आएको छ है कि शैलेशजीको, Kiran bro cheers, your voice is amazing रे, your voice is amazing bro, एउटा गीत जाओस् न मेरो चोइसमा, जति माया लाए पनि जति कसम खाए पनि।
Thank you, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। के हामी रिक्वेस्ट पनि गर्छौँ?
यहाँ आएको रहेछ। सो जति माया लाए पनि अलिकति यहाँको भोइसमा।
त्यसो जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि पर्ने नै भयो, पर्ने नै भयो। Thank you.
Okay, so hello Kiran दाई भन्दै हुनुहुन्छ विकल्पजीले, उहाँ पनि यसो हेलो हाई भनिदिनुहोस्।
हजुर।
ओके, उडायो हावाले दाई मेरो चोइसमा प्लिज भन्दै हुनुहुन्छ।
ओके, त्यसो भए सुनाउनु पर्यो होइन?
हजुर।
मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बिज्लन करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। Thank you.
Okay, wonderful. So यहाँलाई सिङ्गिङमा होइन, म्युजिकमा इन्ट्रेस्ट चाहिँ कसरी थियो, लाइक सुरुवातदेखि नै, चाइल्डहुड डेजदेखिको इन्ट्रेस्ट?
कसरी भन्दा चाहिँ त्यो त मलाई ठ्याक्कै भन्दा मलाई थाहा नहुँदा नहुँदै म गीत गाउन थालेको रहेछु भन्ने मलाई त्यतिखेर फिल हुन्छ अहिले। किनभनेदेखि म जब 5-6 क्लासमा पढ्दाखेरि अब मेरो दाइ हुनुहुन्छ, त्यो ठुलो बाको छोरा, अनि उहाँसँग म जहिले पनि अब गाई भैँसी चराउन जाँदा उहाँ एकदमै धेरै गाउने कि, मेरो दाइ एकदमै धेरै गाउने, अनि उहाँ सँगसँगै गाउनु थालेछु म होइन। मलाई त्यो त्यस्तो फिल छैन मलाई, तर एकदमै दाइसँगै गाउँदो रहेछु, गाउँदो रहेछु एकदम। त्यतिखेरै मलाई त्यो प्र्याक्टिस पछि चाहिँ अनि गाउँदै गएपछि जब म सिक्स क्लास फर्स्ट डे क्लासको फर्स्ट डे थियो मेरो, त्यो दिन चाहिँ सरहरूले रमाइलो गरौँ त आज भन्ने कुरा भयो। अनि ल नि त रमाइलो गरौँ भन्दाखेरि गीतबाट सुरु भयो। अनि कसले गाउने भन्दाखेरि किरणले कुरा भयो। त्यहाँबाट गाउँदाखेरि चाहिँ बल्ल मलाई त्यहाँ त्यसपछि फिल भयो, ए मैले गीत गाउँदो रहेछु भन्ने कुरा त्यहाँबाट फिल भयो कि। त्यहाँको साथीहरूले सबै साथी सरहरूले सबैले राम्रो मान्नुभयो। त्यसपछि चाहिँ अनि बल्ल ए मैले गीत गाउँदो रहेछु भने त्यसपछि मलाई फिल भयो यो कुरा चाहिँ।
ओके, सो यहाँको अब उतादेखि होइन, बर्दिवासदेखि काठमाडौँको यात्रा चाहिँ नि कस्तो रह्यो?
काठमाडौँदेखि, I mean बर्दिवासदेखि काठमाडौँको यात्रा भन्नुपर्दा एकदमै हुन्छ नि, अब त्यतिखेरको यात्रा अब एकदमै राम्रो थियो, राम्रो पनि थियो, उतार चढावहरू रह्यो, धेरै अब कुराहरू भोगाइहरू भोग्नु पर्यो होइन। एक हिसाबले राम्रो, एक हिसाबले एकदमै कष्टदायी पनि रह्यो भनौँ न।
सो काठमाडौँ अहिले अब यहाँ काठमाडौँमै हुनुहुन्छ होइन, सो कतिको मिस गर्नुहुन्छ घर परिवार फ्यामिली?
धेरै मिस त धेरै एकदमै धेरै गर्छु होइन, नभेटेको धेरै भयो, बा मम्मीहरूसँग फ्यामिलीसँग नभेटेको धेरै भयो। धेरै पनि लकडाउन अस्तिको अगाडिको लकडाउनमा चाहिँ थिएँ पनि अब फ्यामिलीहरूसँग त अब जहिले पनि अब हुन्छ नि मिस भइराख्ने, अब भेट्न पाए हुने जस्तो त फिल भइ नै हाल्छ होइन। अब जे होस् फिल मिस गरिरहन्छु म एभ्री डे जस्तो, सधैँभरि मिस हुन्छ मलाई एकदमै फ्यामिली चाहिँ।
सो आफ्नो फ्यामिली अब नेपाल आइडलको होइन, तपाईँले यति अब राम्रो यहाँको रह्यो नेपाल आइडलको यात्रा, पक्कै पनि घर परिवारतिर उतातिर सबैजना एकदम प्राउड फिल गर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ नै होला है। सो नेपाल आइडलको जुन फाइनल डे थियो नि, फाइनल डे टप 3को, त्यो बेला अब यहाँ थर्ड हुनुभयो। सो थर्ड चाहिँ एक्सपेक्टेसन्स त अभियसली थिएन नै। थर्ड भन्दाखेरि चाहिँ नि कस्तो चाहिँ नि यहाँले रियाक्ट गर्नुभयो त्यो टाइममा?
अब कस्तो खालको रियाक्ट भन्नु, अब ला थर्ड भयो भन्ने टाइप जस्तो एउटा त्यो भयो होइन। तर पनि अब ठिकै छ, जस्तो अब रिजल्ट छ त्यसलाई अब स्वीकार्नु परिहाल्यो होइन। धेरै गरेर नि काम, त्यही भएर ठिकै छ, ओके जस्तो छ ठिकै छ भन्ने भयो भनौँ न।
ओके, सो अब नेपाल आइडलको बेस्ट मोमेन्ट, बेस्ट मेमोरिज चाहिँ के छ यहाँको एकदमै सम्झिन लायक मेमोरिज नेपाल आइडल पिरियडको?
अब साथीहरूसँग त्यो रमाइलो, त्यो सेड्युल र त्यो स्टेज एकदमै सम्झिने एकदमै हुन्छ नि, सधैँभरि चाहिँ मिस गर्छु त्यो कुरालाई चाहिँ।
ओके, सो नेपाल आइडलले डेफिनेटली लाइफ चाहिँ चेन्ज भएको छ, अहिले मान्छेहरूले रिकगनाइज पनि भइसकेको छ होइन, फ्यान फलोइङ धेरै छ। कसरी अब फ्यान फलोइङ ह्यान्डल गर्दै हुनुहुन्छ यहाँ आफ्नो फ्यान्सहरूलाई? कति मेसेजहरू आउँछ, कति यहाँले रेस्पोन्स गर्न भ्याउनुहुन्छ?
म चाहिँ अब भ्याएसम्म चाहिँ म प्रायः सबैजनाको मेसेज रेस्पोन्स दिइरहेको हुन्छु होइन। अब सबैसँग अब राम्रोसँगले लामो गफ गर्न त सकिनँ, तर हेलोलाई हाई पठाउँछु म, नमस्तेलाई नमस्ते पठाउँछु होइन। जे होस् गर्छु, किनभनेदेखि अब यति धेरै अब साथ सहयोग दिनुभएको छ उहाँहरूले नै होइन। अब मैले फेरि अहिले आएर फेरि अब त्यसरी मैले अब हुन्छ नि व्यवस्था गर्दाखेरि अलि उहाँहरूलाई नराम्रो हुनसक्छ, किनभनेदेखि चाहिने अब यस्तो यस्तो अब हात जोड्ने नचाहिने बेला चाहिँ भन्ने टाइपको एउटा उहाँ सक्छ। त्यही भएर चाहिँ म त्यस्तो टाइपको छैन, म जस्तो पहिला थिएँ अहिले पनि यस्तै छु भन्नको लागि भए पनि मैले उहाँहरूको म्यासेजहरू फोन्सहरू चाहिँ म एकदमै रेस्पोन्स गरेर हुन्छु उहाँहरूलाई भनौँ न।
सो फ्यान्सहरूमा लेडिज फ्यान चाहिँ कतिको हुनुहुन्छ यहाँको? लेडिज फ्यान्सहरूको मेसेज कतिको आउँछ?
प्रायः जसो चाहिँ मलाई लेडिज मेसेजहरू।
के भनेर चाहिँ नि मेसेज गर्नुहुन्छ उहाँले?
उहाँहरूले म एकदमै तपाईँको बिग फ्यान हो, प्लिज रिप्लाई गरिदिनु होला भन्ने जस्तो उहाँहरू त्यस्तो खालको आउँछ। र अब मलाई एकदमै तपाईँ मनपर्छ, तपाईँको गायकी म हेर्छु तपाईँको गीतहरू भन्नुहुन्छ, त्यस्तै हो सबै। अब
जस अब यहाँको धेरै फ्यान फलोइङ भइसकेको छैन। अब यो जुन फेसबुक हाम्रो सोसियल मिडिया छ, इन्स्टाग्राम होइन, त्यसमा चाहिँ यहाँ कतिको लाइक एक्टिभ बस्नुहुन्छ आजकल इन्स्टाग्राम फेसबुकतिर?
इन्स्टाग्राममा त्यति धेरै बस्दिनँ, भनेको म मै हो फेसबुकमा।
ओके, फेसबुक।
हजुर।
ओके, सो नेपाल आइडल को चाहिँ होइन, यहाँलाई एकदम मनपर्ने यहाँको आफ्नो कुनै फेभरेट पर्फर्मेन्स छ?
एकदमै मलाई एक त अब फरियालाई भुइँमा लतारी गाना पर्फर्मेन्स एकदमै मनपर्छ आफैलाई होइन, र दर्शकले पनि धेरैले मन पराइदिनु भएको पनि छ। र अनि पछि समयमा सुन साइली एकदमै आफूले।
ओके, सो सुन साइली होइन, यहाँ यो पनि मेरो पनि फेभरेट हो। सो अलिकति सुन साइली यहाँको आवाजमा यहाँको फ्यान्सहरूको लागि।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो माथेले हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Wonderful. Okay, यहाँ एउटा मेसेज छ, बिग बिग फ्यान दाई, दाई बिग बिग फ्यान होइन, अनि सरी पनि दाई त्यत्रो भोट गएर नि जिताउन सकिएन भनेर सुदनजीले भन्नुभएको छ। भोट
मलाई म्यासेज गर्नुहुन्छ धेरैले भन्नुहुन्छ होइन। अझ यो सबैजनालाई thank you पनि भन्न चाहन्छु र सँगसँगै हजुरहरूको भोटले यति धेरै अब हुन्छ नि ठुलो then रहेको छ र रिजल्ट जे छ हामीले स्वीकार्नुपर्छ होइन। हजुरहरूले भोट गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ। मलाई धेरै यो कुरा गर्नुभएको छ र सरी भन्नुहुन्छ मलाई होइन, सरी नभन्नुहोस्, टप 3 पनि जिते सर नै हो। म चाहिँ आइडल जिते नै जस्तो लाग्छ मलाई, किनकि मात्रै नजितेर मैले धेरै मान्छेको मन जित्न सफल भएको छु। म चाहिँ एकदम त्यही भएर thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
ओके, सो आइडल पछि, आइडल भन्दा पहिला पनि यहाँले सिङ्गल ट्र्याक गीतहरू निकाल्नु हुन्थ्यो होइन, यहाँको धेरै गीतहरू आएको छ। आइडल पछि पनि यहाँको गीतहरू आएको छ। अब चाहिँ सिङ्गल ट्र्याक सङ्ग्सहरू कतिको यहाँको लाइनअपमा छ?
अब लगत्तै म यो दसैँ अगाडि दसैँलाई अलिकति टार्गेट गरेर म निकाल्दैछु गीत होइन, र सँगै छ अबका गीतहरू धेरै नै छन् मेरो, अब म आफैले गर्ने प्रोजेक्ट होइन, र एक दुईवटा गीत एकदमै राम्रो राम्रो गीतहरू निस्किँदैछ, सायद छिटै नै गाना सुन्न हेर्न पाउनुहुनेछ यहाँहरूले।
ओके, सो अहिले होइन, यहाँको रिसेन्टली रिलिज गुलेलीमा छ है यो गीत। सो यो गीत चाहिँ यहाँले कसरी पाउनुभयो? सो के छ यो गीतसँगको स्टोरी?
यो गीतसँगको स्टोरी चाहिँ एकदमै मलाई सधैँ माया गर्नुहुने, मलाई एकदमै सपोर्ट गर्नुहुने हाम्रो सान थापा दाई हुनुहुन्छ, डिरेक्टर, यो गीतको डिरेक्टर। एकदमै आफूमा एकदमै हुन्छ नि ट्यालेन्टको एकदमै खानी मान्छे हुनुहुन्छ उहाँ, मलाई एकदमै मनपर्छ एकदमै होइन। र उहाँले चाहिँ एकदमै मलाई सपोर्ट गर्ने हुने कि पहिलादेखि नै, र अनि त्यसरी त्यही अनुसारले दाइले मलाई त्यो गीतको कुराहरू गर्नुभयो र हाम्रो आदरणीय दाई दीपक शर्मा दाईको सङ्गीतमा तारा दिदीको हाम्रो सङ्गीत रहेको छ होइन। एकदमै राम्रो गीत बनेको छ। हाम्रो सान दाई, सान थापा दाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी भनौँ न, यसरी मिल्यो त्यो गाना।
गुलेलीमाको लागि नै रिक्वेस्ट आएको छ। किरण चाहिँ तपाईँको नयाँ गीत गुलेलीमाको दुई लाइन सुनाइदिनुहोस् भनेर रिक्वेस्ट आएको छ राजा सिंहजीको।
गुलेलीमा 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 फुल राखी तिमीलाई हानु कि त, टुना मुना लगाएर तिमीलाई तानु कि त, सत्य मरिजम सत्य मरिजम सत्य मरिजम, हे सपनी रवि पनि आउँछ तिम्रै, हे सपनी रवि पनि आउँछ तिम्रै नाम। Thank you.
Okay, wonderful. गुलेलीमा एकदमै अहिले चलिरहेको छ यहाँ, यसको भ्युज पनि मिलियन अबभ नै छ होइन। सो आजकल यो जुन गीतहरूमा भ्युजको कुरा आउँछ नि, 1 मिलियन भयो, 2 मिलियन भयो भन्ने, यो भ्युजले कतिको इफेक्ट पार्छ एउटा सिङ्गरलाई, यहाँलाई के लाग्छ?
इफेक्ट सिङ्गरलाई भन्दाखेरि पनि अहिले यो होडबाजी नै चलेको छ भनौँ न होइन। अब कसरी हुन्छ ट्रेन्डिङमा ल्याउनेदेखि लिएर कुराहरू छ अहिले। अनि ट्रेन्डिङमा आयो भने मात्रै गीत सुपर हिट भन्ने एउटा त्यो मानसिकता पनि भएको छ होइन। मलाई चाहिँ त्यस्तो होइन जस्तो लाग्छ, किनभनेदेखि गीत एउटा गीत आफैमा राम्रो हुन्छ होइन। अब त्यसलाई कहिलेकाहीँ हुन्छ नि प्रमोसन गर्दाखेरि प्रमोसनमा चुकेको हुन्छ। अब त्यो भन्ने बित्तिकै गीत नराम्रोलाई अब ट्रेन्डिङमा आएन भनेर गीत राम्रो छैन भन्न मिल्दैन नि त होइन। त्यही भएर ट्रेन्डिङमा आएको गीत सबै राम्रो र ट्रेन्डिङमा नआएको गीत नराम्रो भन्ने कुरो चाहिँ त्यो चाहिँ अलिकति त्यो मानसिकता चाहिँ हामीले अब हटाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। त्यही भएर अब त्यही इफेक्ट पर्दैन। गीत यदि राम्रो छ भने त्यो गीत ट्रेन्डिङमा नआए पनि मान्छेको मनमा बस्न सफल हुन्छ नै होइन, बसेको छ, हामीले देखेको पनि छौँ होइन। त्यही भएर भ्युज धेरै आएर धेरै अब सुपर हिट भयो भन्ने चाहिँ सायदै त्यस्तो चाहिँ सोच्नुहुन्न हामीले।
ओके, डेफिनेटली होइन, त्यो ट्रेन्डिङ आउँदैमा हिट हुन्छ भन्ने र त्यो अब हामीले जुन गर्छौँ नि मानसिकता, त्यो चाहिँ हामीले पक्कै पनि मेटाउनु नै पर्छ। आँखामा बसाउँ मलाई, किरण कुमार भुजेल and Asmita Adhikari, perfect combination. Definitely यो पनि एकदम पर्फेक्ट कम्बिनेसन रहेको छ अस्मिता अधिकारीजीसँग होइन। सो उहाँ पनि अहिले एकदमै चर्चित हुनुहुन्छ। उहाँसँग काम गर्दाखेरिको क्षणहरू कस्तो थियो यहाँको?
रमाइलो भयो। फर्स्टमा चाहिँ अब अलिकति अक्वर्ड फिल भइरहेको थियो मलाई। फर्स्ट टाइम अब भेटेको, फर्स्ट टाइम यसरी गीत गरेको होइन, र राम्रोसँग उहाँ चिनजान पनि थिएन र राम्रोसँग मतलब चिनजान भन्दाखेरि अब बोलीचाली थिएन भनौँ न होइन, थिएन। अब त्यसरी अब गीत गर्दाखेरि चाहिँ त्यो फर्स्टमा चाहिँ अलिकति अप्ठ्यारो फिल भइरहेको थियो। अनि तब उहाँ एकदमै आफै पनि एकदमै फ्रेङ्क हुनुहुन्छ होइन। अनि जे सजिलो भयो काम गर्नलाई, रमाइलो भयो, एकदमै राम्रो हुनुहुन्छ, ठिकै भयो, राम्रो भनौँ न।
यो गीत पनि अहिले एकदमै चल्न सफल भएको गीत हो। सो दुई लाइन यो गीतको पनि तपाईँको फ्यान्सहरूको रिक्वेस्टमा।
हुन्छ, हाम्रो अर्जुन पोखरेल दाईको यो गाना थोरै सुनाइहालेँ। आँखामा बसाउ मलाई किन आँखा लाउने धेरै धेरै छन् यहाँ, मुटुमा लुकाउ मलाई किन मोहनी लाउने धेरै धेरै छन् यहाँ। आँखालाई नि केही हुँदैन, मोहनीले पनि छुँदैन, साँचो माया छ भने मनमा मनमा तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा, तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा। Thank you.
Okay, wonderful. तिमी नै हो मिल्ने साथी जीवनमा। को हुनुहुन्छ मिल्ने साथी यहाँको लाइफमा साँच्चीकै?
सबैजना हुनुहुन्छ, सबैजना मिल्ने साथी नै हुनुहुन्छ मेरो।
ओके, समन स्पेसल कोही हुनुहुन्छ?
अहिले त्यस्तो छैन, अब होला जस्तो छ।
प्रपोजल्सहरू त डेफिनेटली अब आइ नै रहेको छ होला यहाँलाई। किरण कुमार, किरण भुजेलजी, यहाँको अब रिलेसनसिप स्टेटस भन्नुपर्दाखेरि सिङ्गल हुनुहुन्छ या इन अ रिलेसनसिप हुनुहुन्छ?
म त सिङ्गल नै छु अहिले।
100% सिङ्गल?
हजुर, 100%।
कस्तो साथीको खोजीमा हुनुहुन्छ यहाँ?
अब आँखामा बसाउ मलाई मोहनीलाई, अब यो गीतले भने जस्तै नै अब हुन्छ नि, त्यो टाइपको माया गर्ने, अलिकति एजुकेटेड होइन, त्यस्तै भनौँ न, अब राम्री हेर्दामा।
सिङ्गिङमा इन्ट्रेस्ट हुनु पर्यो उहाँलाई होइन कि परेन?
त्यो कुरामा राम्रो हुनु पर्यो।
ओके, सो दाई बिग फ्यान, कस्तो जित्नु भएन, नराम्रो लाग्छ दाई, कति भोट गरे काम नै लागेन, you deserve it दाजु सचिन शर्माजीले। सो it happens होइन, अब जति भोट गरे पनि अलिकति भोट पुगेन भनौँ होइन, सचिन शर्माजी एकदम।
त्यही त हो, यो कुरा भनी पनि हालेँ होइन, धेरैले भन्नुभयो मलाई यसरी होइन। अनि अब सबैजनालाई, सबैजनाको त्यतिखेर त्यो टाइममा सबैजनाको पर्सनली मेसेज रिप्लाई गर्न सकिनँ मैले त्यतिखेर होइन। अब यही प्रोग्राम मार्फत फेरि पनि भन्दैछु यहाँहरूलाई, भोट खेर गएको छैन, भोट एकदम सही ठाउँमा गएको हो र बस यति मात्रै हो। हामीले भोट गर्दा गर्दै पनि अलिकति बढी भोट चाहिँ अरूको रह्यो भनौँ न, त्यही अनुसारले हामीले बुझौँ होइन। तर भोट र साथ सहयोग एकदमै धेरै रहेको छ मलाई, यो यहाँको साथ सहयोग चाहिँ एकदमै, त्यसको लागि धेरै धेरै धन्यवाद छ। भोट खेर गएको छैन, यो भोट म काम लगाउने छु एक दिन, छिट्टै नै काम लगाउने यो भोटको तपाईँहरूको लागि।
सो नाइस सङ भन्नुभएको छ भुवन श्रेष्ठजीले। सो आँखामाको लागि चाहिँ नाइस सङ भनेर उहाँले भन्नुभएको होला यो। सो यो रियालिटी सोजको कुरा गर्नुपर्दाखेरि होइन, नेपाल idol, voice of Nepal reality सोजहरू जुन आइरहेछ, यसले कतिको लाइक एउटा हुन्छ नि न्यू सिङ्गरलाई चाहिँ नि हेल्प गरिरहेको छ जस्तो लाग्छ यहाँलाई? यसको पोजिटिभ एस्पेक्ट के छ रियालिटी सोको?
यो त एकदमै मेरो लागि त एकदमै राम्रो कुरा हो, यो आउनुपर्छ, हुनुपर्छ र अलि ढिला पो आएको हो कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ त मलाई होइन। अलि पहिलादेखि यति राम्रो राम्रो सोहरू आइदिएको भए जस्तो हुन्छ र आगामी दिनहरूमा त राम्रो राम्रो सोहरू आउँदैछ, आउँदैछ पनि छ होइन। र यसले एकदमै राम्रो काम गरेको छ, जोसँग एकदमै राम्रो धेरै ट्यालेन्ट छ, लुकेर बसेको छ, अगाडि आउन पाएको छैन होइन। सबैसँग पैसा हुन्छ, सबै सिङ्गिङ गर्ने मान्छे चाहिँ धनी हुन्छ भन्ने चाहिँ हुँदैन, सबैसँग पैसा हुन्छ, लगानी गर्छ भन्ने, गर्न सकिन्छ भन्ने हुँदैन होइन। त्यो कुराको लागि चाहिँ यो रियालिटी सोले एकदमै धेरै राम्रो काम गरेको छ होइन। यति छोटो समयमा यति धेरै नेम फेम दिएको छ, त्यही भएर एकदमै धेरै जरुरी छ र आउनुपर्छ, अझै पनि आउनुपर्छ मेरो विचारमा।
जुन हाम्रो नेपाल आइडलको जजेसहरू हुनुहुन्छ होइन, सो उहाँको बारेमा यहाँ के भन्न चाहनुहुन्छ? उहाँसँग के कुराहरू यहाँले सिक्नुभयो? कतिको हेल्पफुल हुनुहुन्थ्यो जजेसहरू?
सबैजना एकदमै हेल्पफुल लगायत सबैजना एकदमै हुन्छ नि, राम्रो हुनुहुन्छ कि एकदम सपोर्ट गर्ने खालको हुनुहुन्छ होइन। अनि एकदमै रमाइलो हुनुहुन्छ, हाँसी मजा गर्नुहुन्छ र अब कति कुराहरू हामीलाई स्टेज पछाडि पनि उहाँहरूले कति कुरा भन्नुहुन्छ कि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ है, काम चाहिँ एकदमै गर्नुपर्छ, राम्रो गर्नुपर्छ कुराहरू गर्नुहुन्छ होइन। जे होस् उहाँहरूले एकदमै मोटिभेट गराउनु सबै हुनुहुन्छ, सबैजनाले कुरा गर्नुहुन्छ।
एकदम स्ट्रिक्ट जज चाहिँ को हुनुहुन्छ यहाँको लागि एकदम स्ट्रिक्ट जज?
स्ट्रिक्ट के भन्नु भन्दा पनि अलिकति अब के भन्ने होला चाहिँ यस्तो लाग्ने चाहिँ मलाई चाहिँ न्युजहरूदेखि चाहिँ अब ला अब के भन्नुहुन्छ ए भन्ने त्यस्तो फिल हुन्छ कि।
ओके, सो यहाँलाई एकदमै अलिकति म सर्ट सर्ट क्वेसन्सहरू सोध्छु होइन, क्विक ऱ्यापिड फायर।
हजुर।
एकदमै सर्ट एन्ड स्विट एन्सर। फर्स्टमा यहाँको फेभरेट फुड, खाना के छ यहाँको फेभरेट फुड?
मिठो कुरा जे भए नि हुन्छ मलाई चाहिँ, तर मिठो चाहिँ हुनु।
प्रिफर के गर्नुहुन्छ युजली खानालाई?
अब कस्तो यो फास्ट फुडमा पर्यो कि केमा पर्यो?
फास्ट फुडमा, फास्ट फुडमा।
फास्ट फुडमा चाहिँ ठ्याक्कै यही भन्ने छैन, तर प्राय अब यताउता बस्दाखेरि चाहिँ मोमो प्रायः जस्तो लिने।
भेज, नन भेज हुनुहुन्छ यहाँ? नन भेज or veg?
म नन भेज नै हो।
Okay, right. So यहाँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
फेभरेट सिङ्गरमा सोनु निगम मेरो लागि।
अनि हाम्रो नेपालीमा?
नेपालीमा केही मैले यही भनेर चाहिँ भन्न सक्दिनँ, तर सबै राम्रो हुनुहुन्छ, केही भन्नै सक्दिनँ।
यहाँको फेभरेट एक्टर कोही छ यहाँको?
फेभरेट एक्टरमा चाहिँ मलाई हाम्रो प्रदीप खड्का दाई।
And actress?
एक्ट्रेसमा मलाई नम्रता श्रेष्ठ।
यहाँको फेभरेट फिल्म कुनै छ?
फेभरेट फिल्म नेपाली नै है?
नेपाली, हिन्दी दुवैमा कुनै?
ए हजुर हजुर, नेपालीमा चाहिँ पछिल्लो समयमा हाम्रो कबड्डी आएको थियो होइन, कबड्डीको कबड्डी त्यसको पार्ट 3 सम्म नै सब एकदमै मनपर्छ मलाई।
अनि हिन्दीमा?
हिन्दीमा ठ्याक्कै यही भन्ने चाहिँ छैन, प्राय कमेडी मनपर्छ कि त्यही भएर पनि होला पनि।
ओके, सो यहाँको favourite colour?
Red, black, white.
यहाँ अब सिङ्गिङ, बिसाइड सिङ्गिङ अरू के गर्न रुचाउनुहुन्छ, आफ्नो हबिज?
मलाई एक मोडलिङ गर्नु मनपर्छ।
ओके।
होइन, अनि त्यसपछि बिजनेस गर्नु मनपर्छ मलाई प्राय।
मोडलिङ यहाँले अब आफ्नै गीतमा अब मोडलिङ पनि यहाँले गर्नु त भएको छ।
हजुर। हजुर।
सो अब यहाँको फेभरेट चाहिँ नि गीत, सङ कुनै चाहिँ एकदमै पर्सनल फेभरेट सङ, नेपाली हुनसक्छ, हिन्दी हुनसक्छ।
फेभरेट भनेर सधैँ सुनिराख्ने छैन त्यसरी म त्यस्तो होइन, तर कुनै कुनै सङहरू टक्क सुन्दाखेरि मन पर्छ, जस 2-3 दिनसम्म चाहिँ। पछिल्लो समयमा मलाई हुन्छ नि मुखमा झुन्डेको गीत चाहिँ हाम्रो रिकेश गुरुङ, हाम्रो ममता गुरुङ बहिनीले गरेको छ होइन, फेरि भेट होला भन्ने गाना, फेरि भेट नहोला यो गाना थियो भनौँ न, मलाई एकदमै जस प्लेलिस्टमा थियो यो गाना भनौँ न।
सङ्गीत के हो यहाँको लागि? Music for you, what is music for you?
तर एकदमै डिफिकल्ट क्वेसन गर्नुभयो, अब कसरी भन्ने होला। सङ्गीत मेरो लागि सबै कुरा हो यो, हुन्छ नि अब एउटा बाँच्नको लागि हावापानी भने जस्तै मेरो लागि अर्को चाहिँ म्युजिक पनि हो।
ओके, then तपाईँको लागि what is love, माया के हो?
माया चाहिँ ठ्याक्कै मेरो एउटा साथीको नाम हो।
ओके। Okay, alright. यहाँको जीवनको एकदम उत्कृष्ट क्षण कुन छ, एकदम बेस्ट मोमेन्ट तपाईँको लाइफको?
मेरो लाइफको बेस्ट मोमेन्ट भनेको चाहिँ म जब नेपाल आइडल को वाइल्ड कार्डबाट टप 5मा इन्ट्री भएँ, त्यो मेरो लाइफको बेस्ट मोमेन्ट थियो।
ओके, जब तपाईँ वाइल्ड कार्डबाट इन्ट्री हुनुभयो नेपाल आइडलमा, दर्शकहरूले यति माया गर्नुहुन्छ यहाँलाई, यहाँलाई वाइल्ड कार्डबाट पनि इन्ट्री गर्यो, भोट पनि गरेको हो, तर अनफर्चुनेट भन्नुपर्छ। Favourite contestant of Nepal Idol यहाँको?
सबै राम्रो हुनुहुन्छ, फेभरेट भनेर चाहिँ म भन्न सक्दिनँ, सबै उत्तिकै राम्रो हुनुहुन्छ मेरो लागि।
कोसँग कोही बेस्ट फ्रेन्ड यहाँको को हुनुहुन्छ नेपाल आइडलको?
बेस्ट फ्रेन्ड भन्दा नि बेस्ट बहिनी चाहिँ छ मसँग, रचना।
रचना, हजुर।
प्यारो लाग्छ, एकदमै प्यारो लाग्छ मलाई, एकदमै मिल्छौँ हामी, कुराहरू सेयर, बहिनी दाजु बहिनीको एकदमै धेरै कुरा सेयर हुन्छ, त्यस अरूसँग त्यति धेरै हुँदैन, बहिनीसँग चाहिँ एकदम धेरै सेयर हुन्छ कुराहरू।
अनि बेस्ट जज अफ नेपाल आइडल, if तिनजनामा एउटै चुज गर्नु पर्यो भने?
म मेरो लागि त सबै उत्तिकै हुनुहुन्छ होइन, त्यसरी छुट्याउनु मिल्दैन होला यो कुरालाई।
चुज चाहिँ गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्छ तिनजनामा?
त्यही त, अब ठ्याक्कै नाम लिने बित्तिकै फेरि छुट्याए जस्तो हुन्छ नि त होइन।
हजुर हजुर, ओके, सो तिनजना नै यहाँलाई फेभरेट?
लागि एकदम बेस्ट हुनुहुन्छ।
ओके, सो दाई तिमी मेरो राधा पियारी गाइदिनु न प्लिज। यो गीत त मेरो पनि पर्सनल फेभरेट। यहाँले जब गाउनु भएको थियो होइन, एकदमै सिम्पली यहाँले रक नै गर्नुभएको थियो। सो यो त अब आजको हाम्रो लाइभ सेसनमा जानु नै पर्छ किरणजी यहाँको आवाजमा।
ओके, सुरु गरौँ।
हजुर, हुन्छ।
हे हरियालाई भैमा लतारी, हाय हरियालाई भैमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँच्यौ कान्छी नानी, केलाई साँच्यौ कान्छी नानी, जो बनको भा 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 भारी, म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी, हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। Thank you.
Okay, wonderful wonderful. So एकदमै उहाँको रिक्वेस्टमा सचिन शर्माजीको यो गीतले पनि एकदमै रक गरेको थियो नेपाल आइडलको स्टेज।
हजुर।
राइट। सो अब हामी यो सेसनको हामी अन्त्यतिर छौँ होइन। अन्त्यमा चाहिँ मलाई नि पर्सनल्ली यहाँले नेपाल आइडलमा पर्फर्म गरेको एउटा गीत छ तुङ्गनाको धुनमा। सो अहिले साँझको समय छ, हाम्रो दर्शक श्रोतालाई नचाइदिउँ न त।
ओके। हिउँदो बर्खा लेकबेसी भेडी गोठ चर्ने रनबहना, कोसित गयो अझ किन मसितै छैन मेरो माना, बरालिने माना, हे डुली हिँड्ने माना, हे बरालिने माना, डुली हिँड्ने माना, बिरानो हुने मनै छोडेर, मनै छोडेर, टुङ्नाको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर, मनै छोडेर। Thank you.
Okay, thank you so much है। सो किरणजी आज हाम्रो लाइभ सेसनमा आउनुभयो, thank you so much. यहाँको बिजी सेड्युल नै छ होला अहिले होइन, त्यही पनि जोइन गर्नुभयो। के भन्न चाहनुहुन्छ यहाँको फ्यान्सलाई? सबैले भन्दै हुनुहुन्छ कि भोट गरे तै पनि जित्नु भएन भनेर, मेसेज के छ फ्यान्सको लागि?
फर्स्ट अफ अल त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै धेरै। यो स्थानसम्म आइपुग्नु पनि यहाँहरूकै ठुलो then छ र अब फर्स्ट विनर भइएन, त्यसमा केही हामी चिन्ता नलिनु होला, हजुरहरू टेन्सन नलिनु होला, हजुरको भोट खेर गएको छैन। यो भोटको सदुपयोग गर्नेछु म। यो भोटको, तपाईँहरूको भोटको लागि मिठो मिठो गीत लिएर आउनेछु यहाँहरूको लागि। म सम्पूर्णलाई, जतिले पनि मलाई माया गर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई एज अ गिफ्ट म लिएर आउनेछु। मिठो गीतहरू नचाउनेछु, यहाँहरूलाई रमाइलो गराउनेछु। सो यसरी नै माया गरिदिइराख्नु होला, एकदमै सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु।
सो छिटो नै आउँदैछ दसैँ सङ पनि यहाँको छ, आउँदैछ दसैँको लागि स्पेसल सङ?
होइन, तर जस दसैँको लागि एउटा टार्गेट लिएर आउँदैछु, छिटै नै म त्यो गीत लिएर आउनेछु।
Okay, so all the best यहाँको अब फ्युचरको लागि, फ्युचर प्रोजेक्ट्सको लागि all the best. Thank you so much आज हामीसँग जोइन हुनुभएकोमा। All the best, thank you so much.
यहाँलाई पनि यो रमाइलो कुराकानी गर्न पाएँ है, thank you so much यहाँलाई।